केही छैन, फुर्सद पनि छैन, मनको पीडा कसलाई भनु, सुन्ने कोही होइन। जिन्दगीलाई सोचे जस्तै चलाउन खोजेको, भेटिएन रोजगारी यो मनले रोजेको, विदेशी न मनै।
होइन ए बुढी, चिया पाकेन?
भर्खरै पाक्यो, मैले हजुरलाई बोलाउनै लागेको थिएँ, ठ्याक्कै हजुर आउनुभयो।
थुक्क लाटे, त्यसै कहाँ समातेको र? त्यो झुम्रो समात्न पर्छ नि। खैले त झुम्रो।
ए बुढा, हजुरले खालि त्यही काजीकोमा धरालो गर्दै बस्ने हो कि बाँकी त्यो एउटी छोरीको भविष्यको बारेमा नि सोच्ने हो?
बुढी, खालि तैँले मेरो दिमाग खाने काम नगर्न। मैले पनि त छोरीको बारेमा केही सोचेको हुम्ला नि। बरु यसो गरौँ।
ल न त कसो गरौँ, मैले त कुरै बुझिनँ।
बुढी, तेरो कुरा पनि ठिकै हो। सधैँ कति काजीकोमा गोठालो गरेर बस्ने र। म त विदेशतिर जान्छु भयो। ए जाम त जाम, छोरीलाई के भयो?
ए के भयो छोरी? छोरी छोरी, तिमीलाई के भयो?
छोरी के भयो तिमीलाई?
के भयो छोरी?
छोरी
बाबा बाबा बाबा,
म यहीँ त छु नि, के भयो? किन आत्तिएको तिमी?
ए चेपरी, के भयो तँलाई? खालि रुन्छ मात्र।
ए बुढी, तैँले खालि छोरीलाई मात्र गाली गर्छिस्, छोरीलाई के भयो बुझ्ने कोसिस गर्न।
तिमीले छोरी बोल्न नि पर्यो नि, सोध न उसैलाई। खालि टाउकामा चढा टाउकामा चढा।
ल ल भयो, तिमी धेरै नझर्क। खास कुरा के हो छोरी भन त।
बाबा, हजुरले मम्मीलाई र मलाई छोडेर कोही नजानु है। मैले कस्तो नराम्रो सपना देखेँ।
कुरो यस्तो पो रहेछ, बिचारी छोरीले कस्तो नराम्रो सपना देखेछ।
यो आइमाईले त्यसै छोरीलाई गाली गर्छ। पिर नगर छोरी, म तिमीहरूलाई छोडेर कहीँ पनि जान्न, म जाने भए गइसक्थेँ।
बाउ छोरी यहीँ गन्थन गर्दै बस्ने कि कामतिर नि लाग्ने हो?
ल ल, तैँले पनि छोरीलाई नास्ता खान दे, अनि म काजीको घरतिर गएर बेलुकीलाई हातमुख जोड्ने बाटो गर्छु। अनि अलि छिटो खाना बना, आएर घाँस काट्न जानुपर्छ। ल ल, अहिले म गएँ।
ल ल छोरी, हातमुख धोएर आइज, म चिया नास्ता रेडी गर्छु।
ल ल, आउँछु म पनि।
होइन ए गोरे, कता हो लमक लमक?
कहाँ जानु छ र हो साइनलाई? त्यही काजीको घरसम्म हो।
तैँले पनि साह्रै दुःख पाइस्, तेरो जिन्दगी पनि त्यही काजी कहाँ गोठल्याइ गरेरै जाने भयो।
के हेर्नु त साइला दाइ, गरिबको कोखबाट जन्म लिएपछि यस्तै हो।
सुन त, भोलि हाम्रोमा खेत गोड्न आइज न है।
खै साइला दाइ, आम भनौँ कि नाम भनौँ, उता काजीको पनि खेत गोड्ने बेला भएको छ। म तपाईँलाई भरे साँझतिर निदिन्छु नि साइला दाइ, अहिले मलाई हतार छ, म गएँ है।
यो गोरेको जिन्दगी पनि त्यही काजी कहाँ गुलाम गरेरै जाने भयो।
दुवा गोरेलाई कहिल्यै समयमा आइज भनेर, आज सही टाइममा आएको भए त मरिजाउँ।
ला, आज काजी साहबले मार्ने भए, भुन भुनेर बसिहान त। काजी साहब नमस्कार।
थुक्क गोरु, तेरो काममा आउने समय यही हो? हुन त काममा बसेकालाई अर्काको काम र समयको के मतलब? तँलाई मैले यतिखेर बोलाएको काममा।
काजी साहब हजुर त्यसो नरिसाउनु न, म त हजुर उता हुनुहुन्छ भनेर उताको घर गएँ, हजुर यता आउनुभएको रहेछ।
हेर गोरे, मैले तँलाई धेरै पटक सम्झाइसकेको छु, खुरुक्क समयमा आएर राम्रोसँग काम गर्ने भए गर, होइन भने म अर्को मान्छे राख्छु।
प्लिज काजी साहब हजुरले यस्तो नभन्नु न, हजुरले पनि मलाई कामबाट निकाल्नुभयो भने मलाई बिहान बेलुका हातमुख जोड्न पनि गाह्रो हुन्छ।
ल अब यहाँ धेरै नाटक नगर। मैले यो घर बेचेर अब गाउँको घर जाँदैछु, सबै सामानहरू गाडीमा पठाइसकेँ, तँलाई पर्खिएर मात्रै बसेको म। अब छिटो जानुपर्छ, ल छाता लिएर आइज।
हुन्छ काजी साहब, जाम काजी साहब। ल
चाडपर्वहरू पनि नजिकै आइसक्यो। यसपालिको तिजमा चाहिँ गहना र नयाँ साडी चाहिँ किन्नुपर्छ। बुढाले फोन पनि गरेका छैनन्। अस्ति गहनाको कुरा गरेदेखिबाट त बुढा रिसाएछन् कि क्या हो, एकचोटि फोन त गर्न पर्यो।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइल स्विच अफ गरिएको छ।
यो बुढाको फोन त स्विच अफ बताउँछ। यिनलाई फोन लागोस् न मात्रै, मैले जानेकी छु। झन् यसपालिको तिजमा त नयाँ गहना र कपडा किनेर लगाम्ला, देउर देउरीलाई देखाम्ला भनेको त यी बुढाले त मोबाइल स्विच अफ गरेर मरेछन्। मैले जाने।
होइन ए छोरी, तेरा बाउ बिहानै घरबाट हिँडेकान्, अझै आएनन् त।
यो मम्मी पनि कति किचकिच गर्न सकेको, काममा जानुभयो आउनुहुन्छ होला नि।
ल ठिक छ, अब भोलि यो घर छ्याक्क सफा गर्नुपर्छ। अब आज केही गर्न भ्याइँदैन, भोलि समयमै आएस् नि बिहानै। अब यो घर हो, फेरि अर्को उताको दुई तले घर जालास्।
हुन्छ काजी साहब, म भोलि बिहानै आउँछु।
ल ल, अब छाता थन्क्या, त पनि घरतिर लागेस्, भोलि आएस् है समयमै।
हुन्छ काजी साहब।
बाबा पनि कामबाट कति नआउनु भएको के?
अँ के छोरी, तेरा बाउ घरबाट निस्केपछि घर आउन कहाँ जाने हन् र?
त्यति साह्रो पनि नभन्नु के मम्मी, हाम्रै लागि त दुःख गर्नु भएको नि।
होइन है, आमा छोरीले त मेरै कुरा काटिह, के भनिया छौ?
हेर्नुहोस् बुढा, न तपाईँ बेलामा घर आउनुहुन्छ न बेलामा खाना खानुहुन्छ।
के गरौँ त बुढी, काम गर्न कहाँ सजिलो छ र, अरूको काम गर्दा यस्तै त हो नि।
अके बाबा, अरूको काम गर्न त कहाँ सजिलो हुन्छ र है, खालि बाबालाई गाली गर्न मात्र जान्नु भएको मम्मी पनि।
चुप लाग्छ परी, जति बेला नि उछुर उछुर गर्दै बोल्छे।
ल भयो, धेरै कचर कचर गरेर मेरो दिमाग नखाऊ, खाना खाएर घाँस काट्न जानुपर्छ, हिँड।
हामीले त खाइसक्यौँ, तपाईँ मात्र हो खाना खान बाँकी।
ल ल हजुरले खानुहोस्, अहिले फेरि घाम हुन्छ नि घाँस काट्न जाने।
हेर बुढी, काजीले पनि त्यत्रो पक्की घर बेचेर माटे घर किनेछन्।
ए हो र, काजीले पनि हुने मेसो त गरेनन्।
ठिक गर्नुभयो काजी साहबले।
किन छोरी?
तपाईँहरूलाई थाहा छैन पक्की घरमा बस्नु हुँदैन नि।
ल ल भयो, पक्की घरमा सके बस्न किन हुन्थेन र? ल गनाफुसे कुरा गर्न पर्दैन, हिँड छिटो घाँस काट्न।
ए ल ल हिँड्नु।
ल बुढी, तैँले यहाँ भुइँ घाँस काट्दै गर, अनि छोरी तिमी यो रुखतिर यसो छारीमा बसेर आराम गर, म चाहिँ यसो डाले घाँस काट्छु।
बिचरा मेरो बाबा मम्मी कति अभागी छन् है, मेरो लागि कति दुःख गर्छन्। यिनीहरूलाई मैले सुखमा राख्ने दिन कहिले आउला?